तपाईँहरूको मोटरसाइकलमा कसैले 5-5 लिटर तेल हालेर 5-5 हजार रुपियाँ खल्तीमा पनि राखिदियो भने तपाईँहरूले भोट फेर्ने कि नफेर्ने?
उनीहरूले पैसा दिन्छ भने पनि लिने हो, पेट्रोल हालिदिन्छ भने लिने हो, म त राजी ओके, तर मेरो चाहिँ भोट परिवर्तन हुन्छ, यो चाहिँ 100% हो।
त्यो घोषणापत्रमा जो बुँदाहरू उल्लेख गरे हुन्छ त्यसको 30% काममै हामीलाई पुग्छ क्या, 70% खाउन् हो कि होइन?
उनीहरूले मुखले बोले भन्दा पनि आएर डाइरेक्ट काम गरेर देखाइ भइगयो।
त्यहाँ आएर माओवादीका साथीहरू, एमालेका साथीहरू र काङ्ग्रेसका साथीहरू त्यहाँ पूर्ण रूपमा हेर, तिम्रो जति गए खायो खाइसक्यो, अगायो होला, अब पुग्यो होला। त्यो भएको कारणले गर्दाखेरि म बुझ्ने युवाबाट भोट परिवर्तन सुरु हुन्छ।
म चाहिँ यो जनयुद्धको सिर्जना भएको जिल्ला रोल्पादेखि हो। कतिले चाहिँ छोरा गुमायो, कतिले बाबा गुमायो, कतिले दाइ गुमायो, भाइ गुमायो, तर अहिले पनि परिवर्तन छैन रोल्पामा। चप्पल पड्काएर चाहिँ काठमाडौँ गएकाले अहिले चिल्लो कार चढेर चाहिँ त्यही रोल्पाको त्यो धुलो उड्ने बाटोमा चाहिँ सिसा लगाएर आएको अवस्था छ। त्यही भएर चाहिँ रोल्पाली जनताले चाहिँ यसपालि परिवर्तन खोजेको छ, परिवर्तन चाहिँ गर्न चाहन्छु।
बहुमत आएन भने कामै नलाग्ने अवस्थाको राजनीतिक पेरिफेरी बन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ?
हाडालुस गर्दै बस्दै बस्दै गरिराख्नु होइन यिनीहरू, कतिसम्म गऱ्यो नि त, कतिसम्म जनताले बाटो हेर्ने। तर अब हामी के चाहन्छौँ, परिवर्तन चाहन्छौँ, हाम्रो भोट परिवर्तन हुन्छ।
मेरो चुनौती छ पूर्ण रूपमा रोल्पाली जनताहरू र मेरो गाउँका आसेपासे छरछिमेकीलाई मैले सम्झाइसकेको छु। 50 लाख छुट्यायो, 10 लाखको काम गर्यो, 40 लाख खायो, त्यो मेरो आँखाले देखेको छु।
तपाईँ होइन पार्टीको झन्डा बोकेर हिँड्दै गर्दाखेरि तपाईँ आफैले प्रत्यक्ष अनुभव गरेको?
हजुर।
मासु भात र पेट्रोलमा बिक्नु हो भएन?
हो, म हिँडेको हो।
एउटा साथीले अर्को साथीलाई प्रश्न, गजब।
म हिँडेको, तर त्यो बेलामा हिँड्दै गर्दाखेरि होटलमा बस्ने खाम हिँडौ भनेर खाएको पनि हो, हिँडेको पनि। त्यो बेला मेरो साधन चाहिँ थिएन, पेट्रोल चाहिँ मलाई भर्दैनन्।
अरूको भाषा 2-4 महिना सिकेर अब बाहिर जाने प्लान आउनु भनेको त धेरै नराम्रो हो नि। 12-13 वर्ष पढेर के काम लाग्यो त? शिक्षा पनि अलिकति सुधार गर्नु पर्यो, गरिब असहायले पनि राम्रो स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो।
हामीले कोरिया जान चाहिरहेछौँ, नेपालले कोरियालाई धान चामल सहयोग गरेको देश हो, अब हामी त्यहाँ काम गर्न गइरहेछौँ।
मैले राजनीतिक दलको नेता चिनेको छैन, उसको आसेपासे चिनेको छैन, मेरो लागि यो देश छैन जस्तै अवस्था छ भन्नुभएको।
यताउता पेरिफेरीमा हेर्दाखेरि त्यही नै हो क्या आवश्यकता, कि त्यही नै छ क्या।
तर पनि अब नेपालमा गरेको कमाइले आफैलाई पुग्दैन, फ्यामिली कसरी हेर्ने त?
नयाँहरू पनि अहिले त थुप्रै छन्, कसलाई इङ्गित गर्नुभयो?
नयाँ भन्नाले अहिले जस्तै हाम्रो रासोपा भयो, स्वतन्त्र पार्टी, घरमा भएको मम्मीहरू बाबाहरूलाई चाहिँ यो पटक कुरा राख्छु, मैले बुझाउने कोसिस गर्छु, के भन्नुहुन्छ खै?
म चाहिँ पोलिटिक्समा छैन, खासै कुरा जान्दैन होइन, आफ्नो पढाइ चलिरह। अब म अभागी नै हो खासमा, अब ब्याचलर क्लियर हुन लागिसक्यो, तर अब विदेशको सिलसिलामा अनस्किल वर्क गर्नलाई होइन, कोरियामा अब दुःख गर्नलाई यता फेरि तयारी गर्नु पऱ्यो।
विदेश गइएन र नेपाल बसियो भने हाम्रो त बिहे पनि हुँदैन कि, हामीलाई त पत्याइन्न कि भन्ने पनि सुन्छु मैले चिया गफमा, तपाईँलाई त्यस्तो लाग्छ?
पत्याइन्न भन्न त म सक्दैन होइन, त्यस्तो भन्न चाहिँ अलि मिल्दैन। बालेन रवि भनेर मैले विश्वास चाहिँ गर्दैन, तर हामीले चेन्जलाई चाहिँ विश्वास गर्नुपर्छ के। जिम्मा ल्याउनु छैन भाग्ने हो, त्यसपछि अब मैले गर्न खोजेँ होइन, मैले भने होइन, केही भने होइन, गोली हान्ने आदेश मैले दिएँ होइन, त्यो भन्नु मिल्दैन नि त, पन्छिन पाइएन के।
सुरक्षा निकायमा भर्ती भएको 14 वर्ष भएको मान्छेले जागिरी राजीनामा दिएर दक्षिण कोरिया जानुभएको छ।
विदेश जान पाउनु पर्यो भनेर पनि मारिनुपर्छ होइन देशमा। नमस्कार, यति बेला हामी दाङ क्षेत्र नम्बर 2 को घोराही बजारमा छौँ। मेरो नाम नवीन ढुङ्गाना र हामीले यो 2082 फागुन 21 को निर्वाचन विशेष ग्राउन्ड जिरो रिपोर्टिङहरू गरिरहेका छौँ। यो म बसेको दायाँतर्फ एउटा वाइज कोरियन भाषा ल्याङ्ग्वेज सेन्टर छ। त्यहाँ धेरै युवाहरू कोरियन भाषा पढिरहनु भएको छ र अहिले म जहाँ उभिएको छु त्यसको यो पछाडिपट्टिको यो बिल्डिङ कोरियन भाषाको ल्याङ्ग्वेज परीक्षा पास गरिसकेपछि स्किल टेस्ट र अन्तर्वार्ता गर्ने ठाउँ हो। र यहाँ यो लुम्बिनी प्रदेश र कर्णाली प्रदेशबाट पनि झरेका सयौँ युवाहरू आफ्नो ल्याङ्ग्वेजको भाषा परीक्षा पास गरिसकेपछि अब कोरियामा रोजगारी जाने अन्तिम स्किल र अन्तर्वार्ताको लागि यहाँ तयारी गर्नुहुन्छ। र मेरो वरिपरि तपाईँले जति पनि यो चाहिँ मेरो आफ्नो अफिसको कार्ड भयो र मेरो जस्तै कार्ड लगाएर यो जो जो साथीहरू उभिनु भएको छ भाइहरू, उहाँहरू चाहिँ भाइ दाईहरू अब वैदेशिक रोजगारीका लागि कोरिया जानका लागि आफ्नो क्षमता प्रदर्शन गर्दै हुनुहुन्छ। अबको झन्डै 1.5 साता पछाडि देशमा आम निर्वाचन हुँदैछ। यो आम निर्वाचन भदौ 23 र 24 को आन्दोलनपछि तय भएको नयाँ राजनैतिक अवस्था हो। तर यही बीचमा देशले काँचुली फेर्छ, नयाँ निर्वाचन आउँदैछ भनेर एउटा खालको राजनैतिक माहौल बनिरहेको बीचमा युवाहरू फेरि अर्को वैदेशिक रोजगारीको सपना बुनेर यति बेला आफ्नो तयारी तीव्र बनाइरहनु भएको छ। हामी राजनीति, समाज, युवाहरूले देखेको चुनाव अघिको परिदृश्य र चुनाव र वैदेशिक रोजगारीको बाध्यात्मक अवस्थाबारे यहाँ आज छलफल गर्दैछौँ। हामी चिया खान्छौँ, चियासँगै राजनैतिक गफ गर्छौँ। साथीहरू, सिधा कुराको यो ग्राउन्ड जिरो चिया गफमा यहाँहरूलाई सबैजनालाई स्वागत छ। हामी कतिजना जति छौँ अहिले? 15-20 जना जति छौँ है। ल, तपाईँहरू सबैजना मध्ये बुढो त मै होला होइन? है, तपाईँहरू सबै प्योर जेन्जी है। म परिचयबाट सुरु गर्छु ल, यहाँबाट जाऊँ ल। तपाईँको नाम भनिदिनुहोस् न मलाई।
मेरो नाम सुभाष ओली हो, मेरो घर चाहिँ रोल्पा जिल्ला हो। अहिले स्किल टेस्ट तयारी कोरियन भाषाको हजुर, गरिसकेँ।
ल्याङ्ग्वेज पास गर्नुभयो?
अब मतलब अब इक्जाम रिजल्ट आउनु बाँकी छ अब त्यसको लागि।
ओके, तपाईँको नाम?
मेरो नाम चाहिँ खेमराज सुनार, मेरो घर चाहिँ प्युठान जिल्ला,
प्युठान कहाँ?
प्युठान सर्मरानी गाउँपालिका।
अहिले यहीँ दाङमा ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ दाङमा ल्याङ्ग्वेज पढिरहेको।
तपाईँको नाम?
मेरो नाम वीरेन्द्र शाह, मेरो घर चाहिँ रुकुम पश्चिम।
अनि यहाँ अहिले ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, अरू केही काम पनि गर्दै हुनुहुन्छ देशमा?
ल्याङ्ग्वेज पढ्दै। नै, ल्याङ्ग्वेज मात्रै।
ए ओके, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ लिलेश पुन, मेरो घर चाहिँ दाङ बङ्गलाचुली हो।
हजुर,
अहिले म चाहिँ भाषा पढिरहेको छु।
यो बङ्गलाचुली कति पर हो यहाँबाट?
हजुर, यहाँदेखि नजिकै छ, जस्ट 2 घन्टा त्यस लाग्छ गाडीमा।
2 घन्टा गाडीमा। ए ओके, 2 घन्टा त अलिक परै हो होइन, गाडीमा 2 घन्टा।
हजुर हजुर, अलि टाढै हुनु त।
ओके, अनि तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ थमन सुनार हो। मेरो घर चाहिँ रोल्पा सुनिल स्मृति गाउँपालिका पऱ्यो है।
रोल्पा। अहिले दाङमा बसेर ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ।
अहिले चाहिँ दाङमा बसेर ल्याङ्ग्वेज बाहिर जानको लागि ल्याङ्ग्वेजको भइरहेको छ।
ए ओके, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ मनोज कुमार डाङ्गी, मेरो घर चाहिँ सल्यान खलङ्गा।
सल्यान खलङ्गा।
हजुर, ल्याङ्ग्वेज पढिरहेको छु।
अहिले यहाँ ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, यहाँ बस्दै हुनुहुन्छ।
हजुर।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ हुकुम सुनार, मेरो घर चाहिँ रोल्पा। अहिले चाहिँ यहाँ घोराहीस्थित चाहिँ यो वाइज कोरियन भाषा सेन्टरमा चाहिँ इन्टरभ्यूको लागि तयारी गर्दैछु विदेशको लागि।
ए हजुर, यो कति समय पढ्नु पर्दो रहेछ इन्टरभ्यू या परीक्षा दिनको लागि कोरियन ल्याङ्ग्वेज चाहिँ?
निर्धारित चाहिँ यति समय भन्नु चाहिँ तोकेको छैन। अब वहाँदेखि नोटिस आउनुपर्छ इपिएस गरकोदेखि नै।
नै यो कोर्स चाहिँ कति समयको हुँदो रहेछ आधारभूत?
आधारभूत ठ्याक्कै यति नै भन्नु एक्ज्याक्ट चाहिँ तोकेको छैन। नोटिस आइसकेपछि चाहिँ आधारभूत भन्ने सबै कन्फर्म हुन्छ।
ए हजुर, भन्नाले कति समयदेखि तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ?
मैले चाहिँ विगत 2 वर्षदेखि पढ्न सुरु गरेको सर।
ए ओके, म यता साथीहरूको परिचय गर्छु ल। तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ मेघराज घरती मगर, मेरो घर चाहिँ दाङ बलचुली गाउँपालिका।
ए हजुर, कति पर हो बलेसी?
यहाँदेखि लगभग 2 घन्टा जति लाग्छ होला।
2 घन्टा जति लाग्छ।
हजुर।
ए ओके, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ माधव पाण्डे हो, म चाहिँ घोराई 2 को हुँ।
हजुर,
हजुर, यहाँ ल्याङ्ग्वेज पढ्न आइरहेको छु।
अहिले ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ। हजुर सर, तपाईँको नाम?
नमस्ते, मेरो नाम घरती छविराज घरती हो। म चाहिँ घोराही 16मा बस्छु।
हजुर,
अहिले चाहिँ यहाँ स्किल टेस्टको ट्रेनिङ भइरहेको, त्यही भइरहेको गरिरहेको छु।
ए म यता पनि कुरा गरौँ न। तपाईँको नाम? नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ टिकाराम बाठा मगर, घर चाहिँ रुकुम पश्चिम।
हजुर,
अहिले चाहिँ यहाँ यही कोरियन ल्याङ्ग्वेजको सिलसिलामा यहाँ बसिरहेको छु।
ए ओके सर नमस्कार।
मेरो नाम ओमप्रकाश बस्नेत, घर चाहिँ घोराही 10 नारायणपुर हो। अहिले यहाँ भाषा सिकिरहेको छु।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ दिपक पुन मगर। म चाहिँ वाइज कोरियन भाषा सेन्टरमा चाहिँ भर्खरै चाहिँ इक्जाम सकेर चाहिँ स्किल टेस्टको लागि तयारी गरिरहेको छु।
ए ओके, तपाईँको घर?
मेरो यता माथि दाङ मङ्गलाचोली 5 नम्बर वार्ड पर्छ।
दाङ बङ्गलाचुली 5।
हजुर।
ए हजुर, नमस्ते।
नमस्कार, मेरो नाम सुरज हमाल ठकुरी, म चाहिँ बङ्गलाचुली दाङदेखि नै हो।
हजुर,
म चाहिँ कोरियन भाषा 3 वर्ष जति पढिरहेको छु, भर्खर चाहिँ नाम निकालिरहेको छु।
ए तपाईँहरू सबभन्दा पाको उमेर, मैले तपाईँसँग परिचय गरेको छैन हो।
परिचित हुँदै गर्छ।
तपाईँको नाम?
नमस्कार, मेरो नाम प्रेम बुढा मगर, बङ्गलाचुली 5 मुर्कुटी दाङ।
हजुर, ए ओके, मैले तपाईँहरूसँग कोही परिचय नगरे कोही हुनुहुन्छ?
हजुर।
ल आउनुहोस् ल, कुरा गरौँ होइन। अनि ओके, अघि मलाई हामी जेन्जी हो भन्दै हुनुहुन्थ्यो, को को अघि जेन्जी? आउनु न एकचोटि अगाडि आउनु न। तपाईँ जेन्जी हो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
अनि जेन्जीलाई कस्तो लागिरहेछ त अहिलेको राजनीतिक माहौल, चुनाव कस्तो लागिरहेछ?
यस्तो सर, अहिलेको राजनीतिक माहौल चुनाव अनुसार चाहिँ एकदम सबैले चाहेको चाहिँ परिवर्तन नै हो। जसरी भयो नि देशमा चाहिँ अलिकति परिवर्तन, देशले जसरी भए निकास आउनु पऱ्यो। हामीभन्दा पछि आउने जेनेरेसनले चाहिँ जसरी भए पनि नेपालमै रोजगार हुने सिर्जना हुनु पऱ्यो सर।
अब हामी त ठिक छ ल, वैदेशिक रोजगारको लागि तयारी हुँदैछौँ होइन, हामी त 18-19 वर्षका भर्खरका होइन, अब बाहिर देशको लागि प्लानिङ गर्दैछौँ, तर हामीभन्दा पछि आउने जेनेरेसनको लागि त केही अलिकति भए पनि, धेरै नभए पनि अलिकति भए पनि त हल्का सिर्जना त गर्नु पऱ्यो नि। त्यो त अब परिवर्तनकै लागि हो अहिले चाहिँ।
जस्तो तपाईँहरूको यो अहिले म त्यहाँभित्र स्किल टेस्ट गरिराखेको पनि देखेँ होइन, भरे बेलुका भिजा आयो भनेदेखि र भोलि बिहान टिकट आयो भने चुनाव भनेर बस्नुहुन्छ कि जानुहुन्छ?
हजुर हजुर। अब त्यो त सर यस्तो फ्युचर पनि हेर्नु पऱ्यो होइन। अब नेपालमै चुनावकै लागि भनेर त त्यति धेरै त उता छैन, त्यस्तो अवस्था आइसक्यो भने त अब जानु नै पऱ्यो होइन। अब त्योभन्दा अगाडि चाहिँ चुनावकै लागि हल्का फुल्का तयारी।
अहिले यहाँको राजनीतिक माहौल चाहिँ के छ? कोही अर्को एकजना साथी, तपाईँसँग कुरा गर्छु म। चिया खाँदै गफ गरौँ।
ल, यहाँको राजनीतिक माहौल चाहिँ अलिकति सबले खोजेको अलिकति परिवर्तन हो।
हजुर।
हामीले यसरी चाहिँ यहाँमा हामीले सबै हेरिसक्यौँ, माओवादी, काङ्ग्रेस, एमाले सबै हेरिसक्यौँ, केही पनि परिवर्तन भएन नि त। अब यहाँदेखि हामीले आशा गर्नुपर्ने केही पनि छैन। अहिले अलिकति राम्रो भिजन भएको चाहिँ स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी। उसलाई चाहिँ एकचोटि हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि 5 वर्षभित्र फेरि उमा पनि केही पनि राम्रो भएन, भिजनहरू राम्रो भएन, कामहरू जुन भने बमोजिम गरेन भने चाहिँ फेरि उसलाई पनि त्यागेर अलिकति राम्रोलाई हेर्नुपर्छ। सधैँभरि एउटैकै पछि झोले भएर हिँड्न चाहिँ हुँदैन, समयसँगै ढल्न सिक्नुपर्छ मान्छे चाहिँ। एउटैको पछि सधैँभरि झोले भएर काम छैन। अब हामीले हेरिसक्यौँ त, अरू त यत्रो भइसक्यो, लगभग 30-35 वर्ष भइसक्यो उनीहरूले त्यो गर्न थालेको, उनीहरूको शासन चाहिँ चलाएको, तर केही पनि भएन नि त।
ओके,
सबै
जस्तो केही पनि भएन भनेको हामीले के खोजेका थियौँ होइन, के भएन खास गरी?
हामीले खासमा खोजेको चाहिँ सबै युवाहरू सकेसम्म आफ्नै देशमा रोजगार हुन् भन्ने खोजे हो। पहिलो कुरा कसैलाई पनि इच्छा हुँदैन नि त आफ्नो घर परिवार त्यागेर वैदेशिकको लागि जानु भनेको एउटा बाध्यता नै हो नि त। यो पनि हाम्रो लागि एउटा गम्भीर समस्या हो। त्यसै गरी शिक्षा, स्वास्थ्य यिनीहरूमा पनि एकदम धेरै बिक्री छ नि त यिनीहरूमा पनि। अब शिक्षा छ, अब 12-13 वर्ष अब हामीले नै पढेछौँ, मैले पनि पढेँ 12-13 वर्ष, कामै लागेन नि त। अब म त खासमा अब अरूको भाषा 2-4 महिना सिकेर अब बाहिर जाने प्लान आउनु भनेको त धेरै नराम्रो हो नि। 12-13 वर्ष पढेर के काम लाग्यो त? शिक्षा पनि अलिकति सुधार गर्नु पऱ्यो। त्यसै गरी त्यही हो, अब पैसा हुनेले मात्रै राम्रो के भन्छ स्वास्थ्यहरू पाउने छ नि त। यो जुन यो चाहिँ अलिकति भएन, जो अलिकति गरिब असहायले पनि राम्रो स्वास्थ्य पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो, यही हो हाम्रो भन्नु।
ओके, म अर्को साथीसँग कुरा गर्छु, धन्यवाद।
ओके।
खासमा यो खालको असन्तुष्टि किन रहेछ जनतामा?
सबैभन्दा बढी यो कस्तो भने राजनीतिकरण बढी भयो। जस्तो अब एउटा मान्छे खानै नलाग्ने मान्छे त्यो नेतापछि लागेर त्यो मान्छे अहिले बुलेट चढ्ने हिँड्ने भइसक्यो, कसरी भयो त्यो पनि त हेर्नु पऱ्यो। हुने केही पनि नभएको त होइन है, परिवर्तन भएको जति हुनुपर्ने त्यो चाहिँ नभएको हो। हरेक शिक्षामा राजनीति छ, स्वास्थ्यमा राजनीति छ, जसको पहुँच छ त्यसले पायो, जसको पहुँच छैन त्यसले नपायो। त्यसपछि अब हेर्न जानु अब हरेक क्षेत्रमा भ्रष्टाचार मौलादी त्यो अघि बढेको छ। अब हामीले अब युवाले चाहेको परिवर्तन नै हो। हामीले कोरिया जान चाहिरहेछौँ, नेपालले कोरियालाई धान चामल सहयोग गरेको देश हो। अब हामी त्यहाँ काम गर्न गइरहेछौँ। सबैभन्दा ठुलो अर्थतन्त्र देश मुलुक बनिसक्यो कोरिया। अब हामी त्यहाँ जानु नराम्रो हो नि त। नेपालबाट सहयोग गरे, नेपालले सहयोग गरेको देशमा हामी जानुपर्ने स्थिति आएको छ। त्यो आफू सोच्नु कस्तो भयो त्यो
सबै राम्रै हुँदै थियो, ठिकठाकै थियो, यो अलिकति
थिएन। ठिकठाक भइदिए अब यस्तो 23 गते आन्दोलन कहाँ हुन्थ्यो र? 23 गते नरसंहार भइँदाखेरि कसै दलहरू त्योप्रति किन त्यसरी लागिरहेछ भने हामी अचम्म लागिरहेछ नि त। त्यसरी लाग्नुभन्दा हामी परिवर्तन सबै मिलेर एकपल्ट परिवर्तन गरौँ न। हेरौँ, पुराना दललाई हेरेकै हो, 7 साल काङ्ग्रेसले हेरेकै हो, 7 सालदेखि अहिलेसम्म, 46 सालदेखि अहिलेसम्म हेरेकै हो, त्यो भएन। 62-63 आन्दोलन भयो, त्यो पनि भएन। राजा फालियो, राजा फालेर के हुन्छ कि भन्ने त्यो पनि भएन। गणतन्त्रमा हुने के हो हामीले यो जान्न चाहन्छ सबभन्दा पहिला, त्यही नै हो।
जस्तो हामी लुम्बिनी प्रदेशको यो एउटा हब हो नि होइन, घोराही त। यो घोराहीमै पनि तपाईँ युवाहरूले चाहे जस्तो अपर्च्युनिटी खोजेको जस्तो अवस्था भनौँ न, त्यो चिजहरू छैनन्।
त्यो अवस्था त अलि नाजुकै छ सर। किन भन्नुहुन्छ भने हरेक क्षेत्र हेर्ने यताउता, जस्तो आधारभूतै क्षेत्रतिर हेर्ने, जस्तो हाम्रो स्वास्थ्य, शिक्षा अनि तपाईँको हरेक कुरामा हेर्न पर्ने चिजहरू हुन्छ नि, जस्तो बाटोघाटोहरू। एउटा कस्तो भनेपछि एउटा काँचुली फेर्नुपर्ने अवस्था हुनुपर्ने हो नि त। जस्तो नि आज किन भए पनि 2-4 वर्षको लागि बाटो खनियो, त्यो बाटोलाई अर्को कार्यकालसम्म त केही सुधार गर्नुपर्ने हो नि त। त्यसैमा सुधार छैन। अब तपाईँको कस्तो भनेपछि तपाईँको ग्राभेल हुनुपर्ने बाटो त्यो हुनुपर्ने हो नि, जस्तो पिच हुनुपर्ने हो, अथवा मापदण्ड अनुसारको लोड हिँडालेर अथवा बाटो पिच गरेर हिँडाल्नु पर्ने हो, त्यो स्तरको नहुने के जनताको आँखामा छारेर छर्ने, त्यसपछि पछि कता कता आफूले सेटिङ मिलाउने, त्यो भइसकेपछि फेरि त्यही पूर्णता रूपमा बाटो चल्छ। अथवा स्वास्थ्यको हरेक क्षेत्रमा के स्वास्थ्य भन्नुहोस्, त्यसपछि शिक्षा, हरेक क्षेत्रमा त्यो आइसकेपछि एउटा के हुन्छ भने हामीले जताबाट पनि जे भए पनि एउटा आधारभूत शिक्षाहरू, आधारभूतको ऊहरू ल्याउन नसकेपछि हामीले त सोध्नुपर्ने बाध्यता आयो नि त, होइन? अब केही नभए पनि यो बाटो चाहिँ सुधार हुनुपर्ने, यो स्वास्थ्य चाहिँ सुधार हुनुपर्ने हो, यो खाले हरेक कुराहरूको आधारभूत बेसहरू त राम्रो हुनुपर्ने हो नि त, त्यो भएन के। जस्तो तपाईँको कुनै ठाउँको म ठुलो नेता भएँ, मेरो आसेपासेको मान्छेलाई मैले अब टेन्डर पारिदिएँ, हरेक कुरा स्वास्थ्य स्तर राम्रो गराइदिएँ, हरेक कुरामा चाहिँ त्यो भएर उनीहरू चाहिँ अगाडि बढ्न पाए। जस्तो हामीभन्दा पछाडि स्तरका मान्छेहरू हुन्छन्, हामी जस्ता मान्छेहरू, जस्तो त्यो पहुँचको, त्यो आधारको, त्यो स्तरको हामीले त्यो ऊहरू पाउन सकेका छैनौँ नि त। जस्तो कि कुनै चिजमा तपाईँको
जस्तो तपाईँले भन्न खोज्नु भएको, म साधारण एउटा जनता हुँ, म सामान्य परिवारमा जन्मिएको एउटा युवक हुँ, मैले राजनीतिक दलको नेता चिनेको छैन, उसको आसेपासे चिनेको छैन, कुनै सरकारी कर्मचारी या उच्च पदस्थ मेरो पहुँचमा छैन भनेदेखि मेरो लागि यो देश छैन जस्तै अवस्था छ भन्नुभएको।
लगभग त्यो यताउता पेरिफेरीमा हेर्दाखेरि त्यही नै हो क्या आवश्यकता, कि त्यही नै छ क्या। जस्तो कुनै चिजमा जाउँ न हामी, जस्तो एउटा मानौँ न कुनै ठाउँमा एउटा भ्याकेन्सी खुल्छ, भ्याकेन्सी खुलेर कुनै मान्छे कोर्डिनेसन गरेर त्यो मान्छे पक्का भइसक्छ भनेपछि अरूलाई लडाएर त फाइदा छैन नि त। त्यो लडाउने मात्रै बाना हुन्छ नि, त्यो बाना भएर पछि गएर फेरि त्यो उसको त्यही मान्छेकै आसेपासेको जुन हुनपर्ने मान्छेकै आसेपासेको मान्छे भित्र छिर्ने, अनि अरूलाई लडाएर फेरि ओहो हामीले त एउटा लडाएको हो, एउटा निष्पक्ष ढङ्गले गराएको हो भन्ने मात्रै देखाउनको लागि मात्रै हो, त्यो
देखाउनका लागि बाहिर प्रक्रिया देखाइदिए, तर त्यहाँ चाहिँ आसेपासे आफ्नै मान्छे
आसेपासे नै घुसाउँछन् के। त्यसो भएर चाहिँ हामीले के भनेपछि अब ल्याउनलाई उनीहरूले आर्थिक अवस्था, अब शारीरिक के अरे स्रोत साधन हरेक कुरा चाहिँ ओहो मिलाएर ल्याउने, तर पछि चाहिँ आफ्नै मान्छे हालेर त्यो प्रक्रिया पुरा गर्ने भएको कारणले चाहिँ ठिकै छ, हामी चाहिँ एउटा के अरे एउटा दलमा आबद्ध हुनपर्ने रहेछ भन्ने चाहिँ उनीहरूले आहुति गराइसकेपछि होइन यो चाहिँ हुँदैन, सबै मान्छेले सबै जनता समान हुन्, सबै मान्छे एउटै उसको पेरिफेरी हुनुपर्छ भनेर हामीले परिवर्तन चाहिँ त्यसको लागि परिवर्तन खोजेका हौँ।
भन्नाले अब यो परिवर्तनले तपाईँहरू पुराना दलहरूलाई समर्थन र साथ दिने तयारीमा छैनौँ भन्न खोज्नुभयो?
होइन, उन पुराना दलको पनि छन्, हरेक कुरा, हरेक कामलाई हरेक कुरालाई नराम्रो भन्न सकिँदैन। तर जुन अहिले निराशावादीपन छायो नि त उनीहरूबाट, जस्तो उनीहरूको अभिव्यक्ति यो कुराले गर्दाखेरि जुन हुनपर्ने पहिलेदेखि हामीले जुन आशा भरोसा गरेर जुन पहिलेबाट दिएको मतको कारणले जुन काम हुन सकेन नि, अब नयाँ आएका नयाँहरूले केही गर्न सक्छन् कि भन्ने आश भएर कारण हामी एकचोटि त्यतातिर ढल्क्यौँ न भन्ने मात्रै उ सोच हो। पुराना दलका हरेक मान्छेहरू छन्, नराम्रो छन् पनि भन्न खोजेको होइन कि त्यसमा जुन हुनपर्ने लिडरसिपहरू छन् नि, उनीहरूको कुरा अभिव्यक्ति कुराहरू सुन्दाखेरि चाहिँ अब यस्तो त अभिव्यक्ति नहुनु पर्ने, जस्तो पहिलेदेखि नै उनीहरूले कानुन हरेक कुराका ऊहरू तपाईँको ज्ञानहरू लिएर आएको एउटा नेतृत्व गरेको मान्छेले त्यो स्तरको कुरा गर्दाखेरि हामीलाई चाहिँ अलिकति मनमा चाहिँ चिसो पसेको कारणले अब परिवर्तन नै केही एकचोटि परिवर्तन गरौँ त भनेर चाहिँ अब यसो नयाँतिर यसो ढल्किउँ त भन्ने सोच हो।
हुन्छ, धन्यवाद। म यता साथीसँग कुरा गर्छु है। जस्तो कोरिया जान लाग्नु भएको छ, भाषा स्किल टेस्ट एक्जाम दिइराख्नु भएको छ होइन,
हजुर, गरिरहेको छौँ भनौँ।
किन?
किन भन्दा अब नेपालमा छैन त्यस्तो हामीहरूको लागि, हामीले सोचे जस्तो केही हुँदैन। म पनि अहिले फिलहाल अब जब गर्दैछु, तर पनि अब नेपालमा गरेको कमाइले आफैलाई पुग्दैन, फ्यामिली कसरी हेर्ने त होइन। अब अहिले कमाइन्छ, रुम भाडा तिर्यो, आफ्नो गाउँदेखि टाढा आएर अनि खानु पर्यो, बस्नु पर्यो, बिरामी हुँदा औषधि उपचार गर्नु पर्यो, त्यो भइरहेको छैन। आफैलाई मात्रै ठिक्क भइरहेछ त फ्यामिलीलाई कसरी हेर्ने? अब विदेश गएपछि, बाहिरतिर गएपछि अहिले बाहिरको तुलनामा नेपाल त धेरै पछाडि छ।
नेपालमा त्यस्तो हामीले खोजेको जस्तो रोजेको जस्तो रोजगार नै छैन, सिर्जना नै भएको छैन। भएको कल कारखानाहरू उद्योग धन्दाहरू पनि बन्द भए, किन भए त्यो हामीले जान्नै पाएनौँ। सायद हाम्रो त्यतिसम्म हाम्रो उमेर पनि पुगेन होला। जस्तो अहिले बाहिरको देशहरू जति विकास भइरहेको छ होइन, हाम्रो नेपालीले त अहिले त 12 पास पढाए पनि अब 12 पास गरेपछि हाम्रो सपना यही भयो कि 12 पास गर्ने, तर 12 वर्ष पढेर 12 पानाको पासपोर्ट बोकेर बाहिर जाने भइसक्यो। त्यसको लागि के गर्ने त? अब त्यही भएर चाहिँ अब बाहिरको कोसिस गर्नुपर्ने भयो, बाध्यता छ, रहर पनि होइन, बाध्यतै भनौँ। नत्र आफ्नो देशमा आफ्नो घर परिवारसँग बसेर यहीँ केही गर्ने त सबैको इच्छा चाहना रहर छ होला, सकिँदैन त्यो, अहिले सम्भवै छैन। सरकारले यस्तै बनायो भनौँ कि के भयो खै।
अब यो चुनावको मुखमा छौँ हामी, 21 गतेको चुनाव तपाईँले कसरी लिनुभएको छ यो चुनावलाई?
हजुर, चुनाव परिवर्तन होला भन्ने आशाका साथ लिइरहेको छु। आशा गर्छु केही नयाँ होस्। अब नयाँ पार्टीहरूले राम्रो भिजन बोकेर आउनु भएको छ, त्यहाँहरूले लिडरसिप लिनुहोस्, केही गर्नुहोस्। अब लिडरसिप लिन बित्तिकै पनि कहाँ हुन्छ र? आगामी 5 वर्षको कार्यकालमा धेरै राम्रो गरिदिनु भयो, पहिलेको हाम्रो दलहरूभन्दा धेरै राम्रो गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अब कतिपय अहिले त यस्तो समर्थन पनि छन् कि हुन चाहिँ हामी गर्छौँ भनेर भेला चाहिँ हुने, अब चुनावको बेलामा चाहिँ घरतिर नगइदिने, कतिपयको भोटर कार्डै नहोला, त्यहाँहरूले चाहिँ जति सक्यो छिटो भोटर कार्डहरू बनाउने र कसरी हुन्छ आफूलाई मनपर्ने राम्रो काम गर्न सक्छ भन्ने नेतालाई चाहिँ भोट दिनु भन्ने आशा गरौँ।
यसपालि भोट कसरी छनौट गर्दै हुनुहुन्छ नेता?
नेता त यसपालि अब पहिलेको नेतालाई सायद छनौट नगरिएला, किनभने अब होला कुनै काम राम्रो होला, तर यत्रो वर्षको कार्यकालमा उहाँहरूले अझै पनि देशलाई झन् डुबाउँदै लानु भएको छ, झन् ऋणमा हुँदै लानु भएको छ। अलिकति राम्रो होला भन्यो फेरि पछाडिएरै आउँछ। त्यसैले यसपालि पुराना दलभन्दा नयाँ दललाई अब आशाका साथ, केही आशाका साथ, धेरै आशाका साथ, अब हामीले नभए पनि हाम्रो पछाडिको पिँढीले चाहिँ केही राम्रो सेवा सुविधाहरू लिउन् भनेर सायद परिवर्तन हुन्छ होला भन्ने आशा राखेका छौँ। हजुर,
तपाईँले नयाँ भन्नुभयो, नयाँहरू पनि अहिले त थुप्रै छन्, कसलाई इङ्गित गर्नुभएको?
नयाँ भन्नाले अहिले जस्तै हाम्रो रासोपा भयो, स्वतन्त्र पार्टी, त्यतातिर चाहिँ आशा धेरै छ सबैको, मेरो मात्रै होइन, सायद सबैहरूको धेरै जसोको आशा छ। आशा मात्रै नराखेर भोट पनि दिनु हुन चाहिँ अनुरोध गर्छु म।
आमा, अब हाम्रो कार्यक्रमबाट तपाईँले भोट माग्न त मिल्दैन होइन, अब तपाईँले भोट माग्नु। अनि तपाईँहरू युवाहरूले एकदम स्वतस्फूर्त रूपमा भनिराख्नु भएको छ हामी भोट परिवर्तन गर्छौँ, अब भोट पनि माग्नुभयो होइन। भोट अब अघि तपाईँले भन्नुभयो कति बेला त भोटिङ कार्ड पनि बनाएको छैन कि युवाहरूले नै यसो एकदम तीव्र ऊ मात्रै जोस मात्रै हो कि भन्ने जस्तो पनि छ।
जोसिने गरेर नभने।
तपाईँको घर परिवार, बुवा आमा दाई अङ्कलहरू चाहिँ के भन्नुहुन्छ?
बुबा आमा घर परिवारले चाहिँ खासै म आजभोलि कुरा चाहिँ भएको छैन, तर अब छिटै घर गएर चाहिँ उहाँहरूलाई मनाउँछु जस्तो लाग्छ मलाई। उहाँहरूलाई बुझाउँछु मैले के भन्नुहुन्छ। अब कति त बाहिर नै हुनुहुन्छ, अब धेरै जसो बाहिरै हुनुहुन्छ। अब घरमा भएको मम्मीहरू बाबाहरूलाई चाहिँ यो पटक कुरा राख्छु मैले, बुझाउने कोसिस गर्छु, के भन्नुहुन्छ खै, आशा गरौँ बुझ्नुहुन्छ भनेर।
ओके, हस्, धन्यवाद।
Thank you.
म यता अरू साथीसँग कुरा गर्छु। मलाई तपाईँसँग कुरा गर्न मन लाग्यो। मानौ तपाईँको दाङको यो घोराई क्षेत्रमा तपाईँहरू राम्रो स्कुल पढ्न पर्यो अथवा राम्रो स्वास्थ्य सेवा चाहियो, अरू तपाईँका जीवनमा राम्रो रोजगारी चाहियो भन्यौँ भने त्यसको अवस्था कस्तो छ अहिले यहाँ?
हजुर, एकदम नाजुक हो खासमा। अब हाम्रो कस्तो छ भनेपछि गभर्मेन्ट स्कुल भनेको चाहिँ एकदम दक्ष शिक्षकहरू हुन्छन् होइन। अब विचार गर्दाखेरि त होइन, सरकारी जागिर त नर्मल्ली खाइन्न नि त, एकदम मेहनत गरेर होइन, लेभल पास गरेर जस दक्ष त हो शिक्षकहरू त, अब त्यस्तो हुन्छ। तर हाम्रो हेर्नु न अब गभर्मेन्ट स्कुलहरू कस्तो छ, अब प्राइभेटको तुलनामा त्यस्तो छ। अनि त्यसपछि अब सबैले अब आफ्नो के अरे छोरछोरीलाई अब राम्रो गुणस्तरीय शिक्षाहरू दिन खोजिरहेका छन्। त्यही भएर पनि हाम्रो गभर्मेन्ट स्कुल बिग्रिनेको कारण पनि यो पोलिटिक्स नै हो के खासमा। अब हरेक स्कुलमा पोलिटिक्स छ। अब म ब्याचलर गरिरहेको स्टुडेन्ट हो होइन, म मेरो अहिले थर्ड इयर चलिरहेको। म फर्स्ट इयर पढ्दाखेरि पनि अब फर्स्ट मन्थमै अब पार्टीमा समावेश गर्न होइन, समेल्ने के विद्यार्थीहरूलाई समेल्न खोज्ने त उ गरिरहेको थिएँ, कोसिसहरू गरिरहेको थिएँ। एमाले काङ्ग्रेसहरू भयो होइन, विभिन्न नामहरूबाट के रासोपा अनि रासोपी भनेर। अब सुरुमा त मलाई कस्तो लाग्थ्यो भनेपछि यो एमाले अनि रासोपी यिनीहरू चाहिँ अब फरक फरक होलान् होइन, रासोपी यिनीहरू फरक होला तर यिनी पनि एमालेकै हाँगा होछन् भन्ने कुरो फेरि स्पष्ट भएपछि चाहिँ म चाहिँ पोलिटिक्समा छैन, खासै कुरा जान्दैन होइन, आफ्नो पढाइ चलिरह। अब म अब अभागी नै हो खासमा, अब ब्याचलर क्लियर हुन लागिसक्यो, तर अब विदेशको सिलसिलामा अनस्किल वर्क गर्नलाई होइन, कोरियामा अब दुःख गर्नलाई यता फेरि तयारी गर्नु पऱ्यो।
जस्तो नि म तपाईँलाई यहीँ सोध्छु, तपाईँ कोरिया या अरू कुनै देश तपाईँको भिजा लागेन, तपाईँले यहाँ अरू फर्दर पढाइ पनि गर्नुभयो,
हजुर हजुर,
त्यसो भयो भने तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित।
अविवाहित।
हजुर।
तपाईँको विवाह हुन सक्ला कि नसक्ला?
यहाँ अब कस्तो हुन्छ भनेपछि मैले पनि प्र्याक्टिकल लाइफ सोच्ने पनि, अब मैले बिहा गरेपछि अब मेरो बुढीहरूलाई छोरछोरीलाई होइन जो सुखमै राख्न खोजिन्छ नि त आफूले त, अनि त्यसपछि अब छोरछोरीलाई पनि गुणस्तरीय शिक्षा दिन खोजिन्छ। अब त्यो दिनको लागि चाहिँ हाम्रो अब यहाँ काम गरेर पुग्छ कि नै त, अब हिसाब गर्दाखेरि के अब क्यालकुलेसन गर्ने नि यहाँ बजारमा नर्मल काम गर्ने पनि 15,000 म्याक्स, 15,000 भन्दा अलिकति माथिको छैन क्या जबहरू नर्मल खोज्छ। एक त भेटिँदै भेटिन्न, ए पुग्दै पुग्दैन क्या।
15,000ले के के पुग्छ?
अब हेर्नु न, म रामपुरदेखि यहाँ आउने मान्छे हो, दिनमा 150-200 खर्च भइहाल्छ, अनि त्यसपछि महिनामा हिसाब गर्ने नि 6-7 हजार त्यति गइहाल्छ होइन भाडामै के। अनि त्यसपछि अब त्यो कटाएर अलिअलि खर्च पानी होला, नास्ता खानु पऱ्यो बजार आइसकेपछि, त्यो गर्ने नि यहीँ सकिहाल्छ कि। जति मैले काम गरेँ त्यो काम गरेर पैसा कमाएँ त्यो पैसा चाहिँ अब यही प्रोसेसमै यहीँ सकिहाल्छ। अनि त्यसपछि घर परिवारलाई के दिने त फेरि, कसरी अब उकास्ने होइन आफ्नो स्तरहरू, गाह्रो भइहाल्छ नि त। शिक्षा कसरी दिने आफ्नो छोरछोरीलाई?
तपाईँले अघि बिहा गरेपछि परिवार चलाउन सकिन्न, त्यस कारणले पनि मैले त्यता सोचेको छैन भन्नुभयो होइन। अहिले मैले कतिपय युवाहरूसँग कुरा गर्दा उहाँहरूको एउटै चासो छ कि अब त विदेश गइएन र नेपाल बसियो भने हाम्रो त बिहे पनि हुँदैन कि, हामीलाई त पत्याइन्न कि भन्ने पनि सुन्छु मैले चिया गफमा। तपाईँलाई त्यस्तो लाग्छ?
पत्याइन्न भन्न त म सक्दैन होइन, त्यस्तो भन्न चाहिँ अलि मिल्दैन। तर आफूले अब आफै सोच्दाखेरि चाहिँ अब हामीले सोचिन्छ नि त, अब क्वालिटी एजुकेसनहरू, क्वालिटी अफ लाइफ अलिकति आफ्नो परिवारलाई दिन खोजिन्छ। प्र्याक्टिकल्ली सोच्दा चाहिँ अब यो सकिन्न जस्तो लाग्छ, यहाँको कमाइले सकिन्न कि, साँच्चै सकिँदै सकिन्न नि। अलिअलि दिनमा अब 1000 रुपियाँ खर्च अलिकति नर्मल लाइफ जिउनलाई भइहाल्छ होइन, त्यो 1000 रुपियाँ खर्च गर्न सकिन्न भने कसरी सकिन्छ त होइन। अब त्यसपछि अब विद्यार्थीहरूको अब स्कुलको ड्यु नै होइन मन्थली कस्तो होइन 15,000 30,000 आइदिरहेको हुन्छ बजारमा, बजारका स्कुलहरू महँगो छन्, प्राइभेट स्कुलहरू। अब हाम्रो गभर्मेन्ट स्कुलको क्वालिटी एजुकेसन भइदियो भए त मान्छेले प्राइभेटमा किन हाल्थ्यो र के, गभर्मेन्टै हाल्थ्यो नि त। शिक्षकहरू पनि दक्षतै हो, फेरि गभर्मेन्टमा अदक्ष शिक्षकहरू हुँदै हुन्नन्, चान्सै छैन के। कति राम्रो राम्रो टिचरहरू हुन्छन्। अब त्यो टिचरहरूलाई पनि कस्तो छ भनेपछि अब विद्यार्थी लिमिटमा बाँधिदिएको के, टिचरहरूलाई पनि खुल्न पाएनन्। टिचरहरूले विद्यार्थीलाई अलिकति केही भन्यो भने चाहिँ अब फेरि त्यहीको विरोध भइहाल्छ होइन, त्यही भएर टिचरहरू पनि मौन हुनु बाध्य भएन के।
जस्तो यो सबै समस्या सुनाइराख्नु भएको छ नि तपाईँले, यही समस्याका कारण तपाईँ अब यसपालि चाहिँ मत परिवर्तन हुन्छ भन्न खोज्नुभयो?
मत परिवर्तन हुनु पर्यो। अब हामीले कस्तो भनेपछि मान्छेलाई पनि झ्याप्प विश्वास चाहिँ गर्नुहुन्न, मैले चाहिँ गर्दैन खासमा। अब बालेन रवि भनेर मैले विश्वास चाहिँ गर्दैन, तर हामीले चेन्जलाई चाहिँ विश्वास गर्नुपर्छ के। अब किनभने हामीसँग अरू अप्सन छैन, अब हामीले दाँच्ने हो नि त। अब केपी शर्मा ओली राम्रो हो कि रवि लामिछाने राम्रो हो त, त्यसरी दाँच्नु पऱ्यो नि त, हामीले दाँचेरै काम गर्नुपर्छ कि। अनि अहिलेको चुनाव भनेको कस्तो भने केन्द्रीय चुनाव हो नि त खासमा, अब स्थानीय होइन, त्यही भएर हामीले चाहिँ केन्द्रलाई फोकस गर्नु पऱ्यो कि। स्थानीयमा त राम्रो हुन सक्छन्, आफन्तीहरू पनि पाउन सक्छन्।
तपाईँले दाँच्दाखेरि केपी ओली कि रवि लामिछाने?
100% रवि नै हो नि, केपीको तुलनामा त रवि नै छ नि। अब यत्रो काण्डहरू भयो, जे होस् एउटा देशको अभिभावक भइसके यस्तो जिम्मा त ल्याउनु पर्थ्यो नि त खासमा होइन, त्यत्रो आन्दोलनहरूको जिम्मा ल्याउनु पर्थ्यो। जिम्मा ल्याउनु छैन, भाग्ने हो। त्यसपछि अब मैले गर्न खोजेँ होइन, मैले भने होइन, केही भने होइन, गोली हान्ने आदेश मैले दिएँ होइन, त्यो भन्नु मिल्दैन नि त, पन्छिन पाइएन के। जे होस् अभिभावक भएपछि अब कस्तो हुन्छ नि, एउटा नर्मल परिवारलाई हेऱ्यो भने त त्यो छोराछोरी बिग्रिनुको कारण भनेको बाबुआमालाई त देखिन्छ नि, हामीले दोष बाबुआमालाई दिन्छौँ नि त खासमा, यसरी पालेको थियो होइन, जे होस् त्यस्तै भयो भन्ने हुन्छ क्या। अनि त्यसपछि जिम्मा त ल्याउनु पऱ्यो नि, आफ्नो छोराछोरीको जिम्मा बाबाआमाले नल्याउने हुन्छ र हुन्न नि त। अब त्यो देशको जिम्मा पनि ल्याउनु पर्ने हो कि भनेर त पन्क्यो तिनीहरू।
ओके, हुन्छ, धन्यवाद। म अर्को साथीसँग कुरा गर्छु यतापट्टि। सर नमस्कार, हजुरको शुभ नाम
नमस्ते हजुर, मेरो नाम चाहिँ नवीन लम्साल हो। भन्नुहोस्, यो तपाईँले जति यहाँ स्टुडेन्टहरू देख्नुभयो जो कोरिया जानको लागि, यहाँहरूको रिजल्ट आउट भएको छैन।
अनि यहाँ के गर्नुहुन्छ हजुर?
रिजल्ट आउट हुनभन्दा पहिले नै पूर्व तयारी हामीले चाहिँ गराइराखेको अवस्था उहाँहरूलाई, यहाँहरू पास भएको होइन।
ए ओके,
रिजल्ट आएको छैन। म चाहिँ यसको सञ्चालक।
हजुर, कति युवाहरू हुनुहुन्छ तपाईँसँग अहिले यहाँ यसरी पढ्ने, यो स्किल टेस्ट गर्ने?
अब अहिले पढ्ने त अब कति हुनुहुन्छ अब काउन्ट गरेन होइन, मोटामोटी हुनुला 1000-1200 हुनुला।
नै मोटामोटी सङ्ख्या 1000-1200 युवा, सबै यही उमेर समूहको।
बिल्कुल
उहाँ महिलाहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ एभरेजमा सबै टोटल।
महिला कति जति हुनुहुन्छ होला महिलाहरू? यसो
लेडिजहरू लगभग मेरो विचारमा 500-600 हुनुला, अझ बढीको सङ्ख्या वास्तवमा है। यो के हुन्छ भने प्रत्येक वर्ष वर्षमा यो भाषा खुल्छ है। यो भाषा अध्ययन गर्नको लागि कुनै पनि शैक्षिक योग्यता आवश्यक पर्दैन। दुई तिनवटा कुराहरू चाहिँ चाहिन्छ। त्यो कुराहरू चाहिँ हामीले पहिले ऊ पढ्न आउनुभन्दा पहिले त्यसलाई क्लियर गर्छौँ। योग्य छ भने त्यसलाई क्लासमा, छैन भने बाबु अब तिमीले अरू केही गर्नुपर्छ भनेर उसलाई चाहिँ काउन्सिलिङ गरेर मोटिभेट गरेर उसलाई हौसला दिएर उसलाई छुट्टै किसिमको व्यवस्थापन गर्ने सल्लाह दिन्छौँ।
कति वर्ष भयो तपाईँले यसरी कोरियन ल्याङ्ग्वेजको?
यो हाम्रो 2012देखि हो, 2012देखि हो, अहिले 26 भयो, 13 वर्ष भयो।
13 वर्ष भयो, 14 वर्ष भयो।
हजुर हजुर,
1000भन्दा बढी युवा तपाईँको सहजीकरण मार्फत पास भएर कोरिया पुग्नुभयो।
पुग्नुभयो।
हामीले हाम्रै देशका लागि अब सरस्वती हेरेर छान्दै गर्दाखेरि हाम्रो सुरक्षा निकायमा भर्ती हुने उमेर होइन, हाम्रो लोकसेवा आयोगमा भर्ती हुन लाइन लाग्न पर्ने उमेरका युवाहरू हुनुहुन्छ सबैजना।
हो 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 हो
देशको कहीँ न कहीँ कुनै न कुनै देश बनाउने तब्कामा सहभागी हुनुपर्ने युवाहरू तपाईँको इन्स्टिच्युटमा आएर उज्जवल भविष्य खोजिरहेका छन्।
हो, अवश्य पनि। किन भनेपछि यो भनेको उहाँहरूको बाध्यता हो, रहर होइन। अब तपाईँले गर्नुभयो अब सुरक्षा निकायमा जान लायक, सुरक्षा निकायमा भर्ती भएको 14 वर्ष भएको मान्छेले जागिरी राजीनामा दिएर दक्षिण कोरिया जानुभएको छ। नर्मली सरकारी जागिरी खाने कर्मचारीहरू पनि आएर अध्ययन गरेर उहाँहरू पनि जानुभएको छ। किनभने यो जो नेपालमा जो तपाईँको चाहिने एउटा सुशासन पनि छैन, एकदम करप्टेड छ, हो करप्टेड छ। र नर्मली तपाईँको चाहिने एउटा सिपाहीले, एउटा हवलदारले भनौँ न सामान्यतया एउटा सरकारी जागिरीमा अब प्रवेश गरिसकेपछि अब तहको कुरा नगरौँ, तह होइन, अलि उच्च स्तरको तहकोले त अब उहाँहरूलाई खाइने ठाउँ थुप्रो हुन्छ, हातहरू धेरै हुन्छन्, टेबल मुनि पनि हुन्छन्, दायाँ पनि हुन्छन्, बायाँ पनि हुन्छन्, हो। त्यो भावनाले नर्मली मान्छेलाई जिउन गाह्रो छ। उहाँहरूको हो त्यो भनाइ, मेरो होइन, उहाँहरूको अनुभव उहाँहरूले भनेको, सर हुँदैन सर, बच्चा बच्ची पाल्नुपर्छ, छोराछोरी पढाउनु पर्छ होइन, त्यो भावनाले पनि म बाध्य भएर भन्नुहुन्छ उहाँहरूले। अब सरकारी जागिरीमा लागेको 13-14 वर्ष भएको महानुभावहरू पनि जानु भएको छ भनेपछि अब उहाँहरू कतिपय तपाईँको चाहिँ एजुकेसनमा एकदमै लो हुनुहोला, कतिपय तपाईँको शिक्षा राम्रो हासिल गर्न नसकेको हुनुहोला होइन, राम्रो छ शिक्षाको ग्रेड राम्रो छ भनेपछि स्टुडेन्ट पनि जानुहुन्छ। यो अहिले विदेशको क्रेज बढ्नुको कारण भनेको नै अब तपाईँको एकदम अब सुशासन पनि राम्रो छैन, एकदम करप्टेड भइसक्यो होइन, यहाँको राजनीतिक दलहरू पनि त्यस्तै भइसक्यो, सबैबाट वाक्क भएर नै त्यसकै तपाईँको चाहिँ एउटा उदाहरणीय कार्य भनौँ या उदाहरणीय तपाईँको चाहिँ हामीले बिर्सिन नसक्ने एउटा मुभमेन्ट पनि भयो होइन। सबै आजित भएर वाक्क भएर फेडअप भएर भएको चाहिँ एउटा जेनजी मुभमेन्ट पनि भयो नि त एउटा होइन। 23 गतेको घटना, 24 गतेको घटना भयो, सबै मान्छेहरू एकदमै फ्रस्ट्रेट भएर भएको हो कि त्यो भनेको होइन। यो हामीलाई पढाउने रहर होइन, हामीलाई बाध्यता हो होइन। त्यो भावनाले अहिले पनि यहाँहरूको रिजल्ट आएको छैन। म अग्रिम उहाँहरूलाई शुभकामना दिन्छु, किनभने त्यो ठाउँमा म भइदिएको भए मैले पनि त्यही गर्थेँ, मेरो त उमेर सकिसक्यो, जाने कुरै हुँदैन होइन। अर्को कुरा, पास भइसकेपछि पनि त्यो देशमा जाने निश्चित भन्ने कुरो हुँदैन। हेर्नुहोस्, उसले के गर्छ भने 3जना मान्छे छान्छ, 3जनामा एउटालाई लान्छ, दुईटालाई लाँदैन। हेर्नुहोस्, यस्तो छ नि, यति पीडा छ यसभित्र लुक्या होइन। पास भइसकेपछि पनि 2 वर्षको अवधिमा जान नपाएर पनि मान्छे पीडित भएर बसिया हुन्छ।
अलि 1-1.5 वर्ष अघि होइन कोरियन भाषा प्रक्रिया अलि सहज बनाउनु पर्यो भनेर तपाईँहरूको आन्दोलन चलाएको थियो इपिएस कोरिया शाखा बालकुमारीमा होइन।
हो
त्यति बेला पनि गोली लागेर एकजना यस्तै विदेश जाने साथीहरूको ज्यान गयो होइन।
हो, दुईजना अवश्य।
विदेश जान पाउनु पर्यो भनेर पनि मारिनुपर्छ होइन देशमा।
अब त्यही त आयो नि, जान पाउनु पर्यो। अब इक्जाम लियो, पास गरायो, ए पास भइसकेपछि त मान्छेले आश गर्छ नि त। अनि त्यो आशा तपाईँको निराशामा परिणत भइसकेपछि मान्छे कस्तो हुन्छ होला? अनि त्यसै तपाईँको चाहिँ उग्र रूप लिने, आन्दोलन हुने, ढुङ्गामुढा हुने, गोली चल्ने होइन, राज्य नै तपाईँको सरकार नै परिवर्तन हुने कारणहरू यस्तै यस्तै हुन्। योलाई चाहिँ राज्यले व्यवस्थित गर्न सक्नु पर्यो।
त्यसलाई यी यावत समस्यालाई यो चुनावले कसरी समाधान गर्छ?
अब यो यावत समस्याहरूलाई यो चुनावले सम्बोधन गर्ने कि चुनावपछि तपाईँको चाहिने जो राज्य संस्थामा जान्छ हैन, त्यो शक्तिले कसरी अब व्यवस्थापन गर्छ, यसको समस्याको समाधान कसरी गर्छ भन्ने कुरा चाहिँ अब पछिको कुरा हो। हाम्रो आशा के छ भने
भन्नाले जस्तो सत्तामा को जान्छ?
अब सत्तामा त थाहा छैन, यो चुनाव हेर्नुहोस् केही पनि भन्न सकिन्न हैन। सकभर हाम्रो चाहना के भने अब सत्तामा नयाँ शक्ति जाओस् हो, जसले भ्रष्टाचारमुक्त राज्य बनाओस्, सुशासन कायम राखोस्, शिक्षा स्वास्थ्य हैन अनि फ्री गरोस्, यति भए पुग्छ हामीलाई चाहिने कि शिक्षा र स्वास्थ्य फ्री भए हामीलाई अरू के हेर्नु पैसा हो भने हामी किन विदेश जान पर्यो हैन। त्यसै बाटोघाटो भयो, बिजुली बत्तीहरू भयो, सबै कुराहरू यति राम्रो भए हामीलाई पुग्छ, अरू चाहिन्न के, यति भए हामीलाई पुग्छ।
अब दलहरूको घोषणापत्र पनि मोटामोटी आइसकेको छ होइन? काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नेकपा, पहिलेको माओवादी, नेकपा अहिलेको होइन, यी चार प्रमुख दलको घोषणापत्र आइसकेको छ।
हो हो हो
त्यो घोषणापत्र मोटामोटी सञ्चार माध्यमबाट सुन्नु पनि भयो होला।
मजाले मजाले मजाले।
अब त्यो आइसकेपछि चाहिँ तपाईँलाई देश कसले बनाउँछ जस्तो लागेको छ, तपाईँले चाहे जस्तो?
अब सुन्नुहोस्, हामी सबैले बुझिसकेको कुरा हो, घोषणापत्र नराम्रा कसैका छैनन्, सबका राम्रा छन्। यो घोषणापत्र चुनाव हुने बेलासम्म मात्रै सीमित हुन्, त्यसपछि त्यो घोषणापत्रमा जो बुदाहरू उल्लेख गरे हुन्छ त्यसको 30% काम भए हामीलाई पुग्छ क्या, 70% खाउन् हो कि होइन? 30% भए पनि पुग्छ हामीलाई, छैन। अब के गर्ने त? अब त्यसपछि युवाहरूको अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, अब उहाँहरूले सबैले होइन अहिलेले चाहिँ हामीले परिवर्तन गर्नै पर्छ है। पार्टी परिवर्तन नगरे पनि, पार्टी परिवर्तन गर्नु त अर्का पार्टीमा गएर टिको लाउनु पर्यो, गर्न पर्यो, ए यो त फल्नु भएछ, यो फल्नु भएछ भन्ने डर त हुन्छ नि त। 12 वर्ष झोला बोकेर हिँडेको मान्छे छ, कसरी परिवेश गर्छ, हो कि नै? तर कहीँ जान चुप्प लगाएर बस्छ, त्यसले सिधै मत परिवर्तन गर्छ। यो कुरा लेखेर राख्नुहोस्। अब कसलाई गर्छ मैले भन्दैन, त्यो प्रश्न उत्तर तपाईँसँग नै छ, हो, स्योर गर्छ, ढुक्क भएर बस्दा हुन्छ, हो कि होइन?
धन्यवाद। रोल्पाको साथी हुनुहुन्छ यहाँ, तपाईँको नाम?
खुमबहादुर घरती, रोल्पा होलेरी।
कहाँ हो रोल्पा तपाईँको घर? होलेरी।
हजुर
ओहो, यो त ऐतिहासिक त्यति बेलाको तत्कालीन जनयुद्धको ठाउँ होइन त हलेरी भनेको चाहिँ।
हजुर
तपाईँ पनि कोरिया जान भाषा पढ्दै हुनुहुन्छ?
हजुर, म त पास आउट हो पहिले नै, 1 वर्ष भइसक्यो।
ए हजुर। अहिले के गर्दै हुनुहुन्छ?
अहिले म सिकाउने स्किल।
यहाँ सेलेक्सन उसमा सिकाउनुहुन्छ।
हजुर हजुर, इस्यु नै भएको छैन, इस्यु भएपछि।
कहिले जाने त कोरिया? त्यति ठुलो जनयुद्धको उद्गम स्थल, त्यो ऐतिहासिक ठाउँमा जन्मिनु भएको मान्छे होइन, देश परिवर्तन हुन्छ भनेर जनताले ठुलो त्याग गरेको ठाउँको मान्छे, अहिले फेरि चुनावको मुखमा यति धेरै युवाहरू यहाँ सबैजना विदेशको तयारी गरिरहनु भएको रहेछ।
हजुर हजुर,
के छ तपाईँहरूलाई चाहिँ चुनाव लागेको छ कि छैन?
चुनावको माहौल चाहिँ त्यस्तो केही छैन हामीलाई। अब जस हामी पास हुनु पऱ्यो, पास भए स्किल टेस्ट गर्नु पऱ्यो, इस्यु हुनु पऱ्यो। अब केही छैन, चुनाव छ, अब चुनावमा नै हेर्नुपर्छ।
तपाईँहरू किन विदेश जानु परेको?
हामीले शिक्षा स्वास्थ्यको लागि अब आर्थिक अवस्था पनि सुधार्नु पऱ्यो, सब यताउता हेर्नुपर्छ, त्यसकै लागि नै भनौँ।
हाम्रो यो पछिल्ला राजनीतिक परिवर्तनहरूबाट पनि त्यति ठुलो आशातीत परिवर्तन आएन जीवनमा?
आशा चाहिँ परिवर्तन त्यस्तो केही आएको छैन। अब हेरौँ, पुरानोले भन्दा नयाँले हेरौँ भन्ने आश छ, नयाँबाट पनि केही आश छ, हेरौँ के हुन्छ।
तपाईँको जिल्ला गाउँठाउँको अवस्था चाहिँ कस्तो छ अहिले?
हाम्रो चाहिँ सब मिक्स छ, तपाईँको पुरानो नयाँ सबै मिक्स छ। उता चाहिँ हाम्रो नयाँ चाहिँ प्रभाव त्यस्तो पर्दैन, किनभने नयाँमा चाहिँ तपाईँको अब उतातिर नेट चल्दैन, नेटको समस्या धेरै छ। हेरौँ के हुन्छ पछि नै, नेट चल्दैन धेरै उतातिर।
जति सहरमा बसेका युवाहरू छन्, युवाहरूमा चाहिँ त्यस्तो भावना देखिएको छ।
हजुर, युवाहरूमा चाहिँ नयाँ नै छ, सबै टोटल नयाँ नै छ युवाहरू। अब चुनाव बेला गाउँ जानु पऱ्यो, हेर्नु पऱ्यो, सबैले घरमा फ्यामिलीले मनाउनु पऱ्यो, नयाँले नै हेर्नु पऱ्यो। हजुर, Thank you.
हस्, thank you. तपाईँहरू दलको घोषणापत्र कसैले पढ्नुभयो?
घोषणापत्रै पढ्नै पर्छ भन्ने छैन, घोषणापत्रबाटै गर्नुपर्छ भन्ने छैन। उनीहरूले मुखले बोले भन्दा पनि आएर डाइरेक्ट काम गरेर देखाइ भइगयो, प्रत्यक्ष रूपमा काम गरून्, बस त्यति हामीलाई चाहिएको, अरू त्यस्तो केही पनि।
तपाईँहरूले अहिले जुन भोट परिवर्तन गर्छौँ, हामी युवा हौँ, मत त परिवर्तन हुन्छ हुन्छ भन्नुभयो होइन, तपाईँहरूले मत परिवर्तन गरेकाहरू पनि राम्रा हुन्छन् भन्ने आधार चाहिँ के हो त नि तपाईँहरूको? एकजना तपाईँ साथीसँग कुरा गरेँ।
आधार त।
किनकि यसो हो सर, पहिले हामीले गरेकै हो नि त, अब आजसम्म हेऱ्यौँ होइन, त्यो पुरानाहरूले त देखेँ, अब गऱ्यो केही गरेन नि त, केही गऱ्यो होला नि त। र तिनीहरूले यसो के सर, के हो भनेपछि 100% 100%मा तिनीहरूले के गर्यो भनेपछि काम गर्दाखेरि नखाने होइन, जसले नै खान्छ क्या सर, त्यो जसले नै केहीको लागि केही गर्नै पर्ने हो होइन, केही खान्छ त्यसले ठिक छ। तर यहाँ त के भयो 100मा 80% चाहिँ खाने अनि 20%को लागि मात्रै त्यसको लागि चाहिँ कामको लागि गर्ने कुरो भयो क्या। त्यसको लागि अहिले चाहिँ आजसम्म हेरेँ तिनीहरूलाई, अहिले चाहिँ नयाँलाई हेरौँ नि त, अब पालो दियो तिनीहरूलाई होइन, कसो गर्छन् हेरौँ भन्नको लागि हो। अब जे होस् पार्टी त्याग नगरिला उसको ठाउँमा छ होइन, त्यो चाहिँ अब 10-12 वर्ष सरले भन्नुभयो भने 10-12 वर्ष बसेकोले त्याग गर्दैन, त्यो उसको पनि हरेक कुरा हुन्छ अरूसँग है। अब त्यही भएर अब मत चाहिँ त्यो गर्न सक्छ, तर पार्टी चाहिँ अब बाहिर बाहिर जे गरे पनि मत चाहिँ परिवर्तन गर्नु पर्यो, त्यो ठुलो कुरो।
जस्तो तपाईँहरूलाई थाहा छ अहिले पनि यो चुनावमा तपाईँहरूले गर्ने भनेको मत परिवर्तन, बहुमत आएन भने कामै नलाग्ने अवस्थाको राजनीतिक फेरि बन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ?
थाहा छ, थाहा छ तिमीलाई?
अब यस्तो त्यो बहुमत ल्याउनको लागि त हामी जनताले पनि हामीले जुन सरकार चाहन्छौँ, जुन सरकारलाई हामीले चाहन्छौँ जिताउन, त्यो सरकारलाई त जहाँबाट उठ्दै हुनुहुन्छ प्रतिनिधिहरू सबैको लागि उहाँहरूले भोटिङ गर्नु पर्यो होइन, उहाँहरूले नै जित्नु पर्यो। अब सरकारमा जानुको लागि बहुमत चाहियो, बहुमत दिनको लागि त हामीले परिवर्तन मात्र भनेर भएन कि, परिवर्तन गर्नको लागि त हामीले ठाउँ गाउँबाटै चेन्ज गर्नु पर्यो नि, फेरि मत परिवर्तन गर्नु पर्यो। अब मत परिवर्तन गर्दै गर्दाखेरि आफ्नो जुन ठाउँबाट जो व्यक्ति उठिरहनु भएको उहाँलाई जिताएर पठाउनु पर्यो। हामीले जुन सरकार चाहन्छौँ त्यो सरकारको कार्यकारी मान्छे को हुनुहुन्छ उहाँलाई जिताएर पठाउनु पर्यो। अब त्यसको लागि त मत परिवर्तन गर्नु पर्यो नि, यहीँदेखि चाहिँ गाउँ समाजदेखि मत परिवर्तन भए पो बल्ल माथि गएर परिवर्तन होला त। हामीले यत्रो वर्ष 35-35 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी होइन, पालै पालो आए, हाडालुस गरे, जब एउटा कुर्सीको लागि हाडालुस गर्दै बस्दै बस्दै गरिराख्नु होइन यिनीहरू कतिसम्म गऱ्यो नि त, कतिसम्म जनताले बाटो हेर्ने। हाम्रो बाजे बुवाहरूले भोट हाल्नुभयो उहाँहरूलाई होइन, तर अब हामी के चाहन्छौँ, परिवर्तन चाहन्छौँ, हाम्रो भोट परिवर्तन हुन्छ।
मैले केही चुनावहरू हेरेँ होइन, 64 यताका चुनावहरू फिल्डमा बसेर हेर्दाखेरि मैले धेरै युवाहरूलाई नढाँटी भन्दाखेरि तपाईँहरूको चित्त नदुखोस्, तपाईँहरू अलिक क्लियर पाएँ मैले अहिले होइन, अलिकति स्वार्थी हुनुहुन्थ्यो। मानौ तपाईँहरूको मोटरसाइकलमा कसैले 5-5 लिटर तेल हालेर 5-5 हजार रुपियाँ खल्तीमा पनि राखिदियो भने तपाईँहरूले भोट फेर्ने कि नफेर्ने?
यस्तो हो, पैसा लिने नि त उसको उसले त्यो भ्रष्टाचार गरेकै पैसा हो होइन, भ्रष्टाचार गरेको पैसा हो खाने यस्तो हाम्रो
पैसा लिने हेर्नु, बाइकमा तेल हालिदिन्छ, लिने हो, हाम्रै पैसा, हाम्रै मम्मी बाबाले बाहिर देश गएर कमाएर होइन, र नेपालमा रेमिटान्स गरेर कमाएको पैसा हो। आज जति पनि सरकारले तलब पाइरहेको त्यो सब रेमिटान्सको पैसा हो। उनीहरूले पैसा दिन्छ भने पनि लिने हो, पेट्रोल हालिदिन्छ भने लिने हो, म त राजी ओके, तर मेरो चाहिँ भोट परिवर्तन हुन्छ, यो चाहिँ 100% हो।
खाऊ नि त त्यो पैसा त लिने हो
उहाँले के भन्दै हुनुहुन्थ्यो अघि?
त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही भन्दै थिएँ जे हाम्रो साथीले भनेको भोट पैसा चाहिँ दिन्छन् भनेपछि लगाउँ, सबैले लगाउँ भोट, घन्टीमा राखौँ स्वतन्त्र, आफूलाई जुन मन लाग्छ।
हजुर, म चाहिँ यो जनयुद्धको सिर्जना भएको जिल्ला रोल्पादेखि हो। अहिले चाहिँ खासै यो राजनीतिक ज्ञान चाहिँ मलाई खासै छैन, तर अहिले चाहिँ रोल्पाको दुर्गम ठाउँमा पनि नेताजीहरू चाहिँ गएर भोट माग्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो भोट माग्नुभन्दा पहिला चाहिँ त्यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो हरेक कुरा चाहिँ एकपटक ध्यान दिनु होला उता पनि। र हामीले चाहिँ रोल्पाली जनताले कतिले चाहिँ छोरा गुमायौँ, कतिले बाबा गुमायौँ, कतिले दाइ गुमायो, भाइ गुमायो, तर अहिले पनि परिवर्तन छैन रोल्पामा। विशेष गरी चाहिँ म रोल्पाको वासी भएको नाताले रोल्पाको जनताहरूलाई चाहिँ माग चाहिँ पुरा गर्छु भनेर चाहिँ अहिले पनि तार्ने काम नगर्नु होला। जसले जित्नुहोस् त्यो मलाई मतलब भएन, तर चाहिँ त्यो जनताको जनगुनासो चाहिँ अवश्य चाहिँ बुझेर स्वास्थ्य, शिक्षा, खानेपानीमा चाहिँ परिवर्तन आओस्। अबको चाहिँ यो जुन पार्टीले जित्छ यो चाहिँ ख्याल गरिदिनु होला। धन्यवाद।
तपाईँको भोट यसपालि मानसिकता कस्तो छ?
भन्ने
मानसिकता त अब परिवर्तन चाहियो हो होइन। 33 वर्षसम्म चाहिँ रोल्पादेखि एउटै नेताले चाहिँ जितेर काठमाडौँ गएर पनि परिवर्तन छैन।
के गर्न सकेन
चप्पल पड्काएर चाहिँ काठमाडौँ गएकाले अहिले चिल्लो कार चलेर चाहिँ त्यही रोल्पाको त्यो धुलो उड्ने बाटोमा चाहिँ सिसा लगाएर आएको अवस्था छ। त्यही भएर चाहिँ रोल्पाली जनताले चाहिँ यसपालि परिवर्तन खोजेको छ। परिवर्तन चाहिँ गर्न चाहन्छु मेरो भित्री मनदेखि। अर्कोलाई एकपटक चान्स दिउँ न, उसले पनि त गर्न सक्छ है। हेऱ्यौँ हामीले 33-35 वर्ष हेऱ्यौँ, तिनले चाहिँ सकेनन्, नयाँले चाहिँ केही गर्छन् कि भनेर 5 वर्ष चाहिँ चान्स दिउँ भन्न चाहिँ चाहन्छु म।
तपाईँहरूलाई लाग्छ देशभरिबाट यसपालि तपाईँहरूले भने परिवर्तन या राम्रो गर्छु भन्नेहरूको 138 भन्दा बढी संसद जितेर बहुमतको सरकार बन्छ 5 वर्ष?
कसैलाई लाग्छ तपाईँ?
बन्छ सर, यस्तो अब बनाउनको लागि त
अलि अरू साथीहरू नि आउनु न यता, आउनु न, आउनु, तपाईँहरू पनि यता आउनु।
हामी आफैबाट प्रयास गर्नु पर्यो नि त्यो त, हामीले आफै भने आफैबाट प्रयास गर्ने हो क्या, हामीबाटै हो त्यो।
त्यो त अब हामी मबाट फर्स्ट भोट मबाट चेन्ज भयो हो, फर्स्ट भोट मबाट भयो फर इक्जाम्पल है, मबाट फर्स्ट भोट भयो भए ऊबाट पनि चेन्ज हुनु पऱ्यो नि दोस्रो भोट, अर्को व्यक्तिबाट तेस्रो भोट चेन्ज हुनु पऱ्यो नि। त्यस्तै गरी गरी एक एक गरी गरी भोट चेन्ज भयो भने पो बल्ल माथि गएर 138 सिट ल्याएर बहुमतको सरकार बनेर 5 वर्ष ढुक्कले देश चलायो भने कम्तीमा पनि 5 वर्षमा धेरै चाहिएन कि हामीलाई 2-3 लाख युवालाई रोजगार दिए पनि पुग्छ कि, धेरै पनि चाहिएन। अलिकति परिवर्तन ल्याइदियोस्, सुशासन कायम गरोस् देशमा, भ्रष्टाचार नियन्त्रण गरोस् न, अरू किन चाहियो त? अरू केही चाहिएको छैन। शिक्षा स्वास्थ्य मेन भनेको शिक्षा स्वास्थ्य हेर्नुहोस् न।
मेरो अहिले चाहिँ समर्थन पूर्ण रूपमा घन्टीमा छ हो। पुरानो पार्टीलाई धेरै सहयोग पनि गरेको, मैले माओवादीको झन्डा उचालेको हो, काङ्ग्रेसलाई पनि सपोर्ट गरेको। अहिले तिनीहरू धेरैजना साथीहरू छन् मेरो है, पहिला चाहिँ सँगसँगै एउटै फिल्डमा हिँडेको, सँगै झन्डा उचालेर हिँडेको तिनीहरू धेरै साथीहरू छन् मसँग। ठेक्का टेन्डर गर्ने बेलामा 50 लाखको ल्याउने काम 10 लाखको गर्ने 40 लाख खाने साथीहरू पनि रोल्पामा छन्। यिनीहरूले पूर्ण रूपमा हेर हेर त्यहाँ हेर, माओवादीका साथीहरू, एमालेका साथीहरू र काङ्ग्रेसका साथीहरू त्यहाँ पूर्ण रूपमा हेर, तिम्रो जति गए खायो खाइसक्यो, अगायो होला, अब पुग्यो होला। त्यो भएको कारणले गर्दाखेरि मबाट, म बुझ्ने युवाबाट भोट परिवर्तन सुरु हुन्छ र मेरा गाउँका जति छरछिमेकी छन् र मैले अहिलेसम्म भनिसकेको छु कतिपय कुराहरू मेरो फेसबुक वालबाट पनि देख्न सक्नुहुन्छ। र त्यो भएको कारणले गर्दाखेरि अहिले पुरा खुलेआम घन्ती भनेर म पुरा दुईटा हात माथि राखेर देखावटी रूपमा हुन्छु। मेरो चुनौती छ पूर्ण रूपमा रोल्पाली जनताहरू र मेरो गाउँका आसेपासे छरछिमेकीलाई मैले सम्झाइसकेको छु र मसँगसँगै हिँड्ने साथीहरू मलाई फोन कलहरूमा म्यासेजहरूमा किन हो प्रचारहरू बेग्लै गर्नुहुन्छ नि, अहिले किन आउने किन भन्दाखेरि तपाईँहरूको काम र तपाईँहरूको त्यहाँ देखाएको अवस्थाले म परिवर्तन हो र तपाईँहरू पनि हुन्छ। यदि मान्छे नै हो भनेपछि भोट परिवर्तन गर्ने, मलाई चाहिँ फेसबुकहरूमा म्यासेन्जरहरूमा यो प्रश्नहरू गर्ने किन हो त, हामी तपाईँप्रति धेरै विश्वास छ भन्ने टाइपको कुराहरू हुन्थ्यो। त्यो कुरा मैले विश्वास गर्दैन, मैले देखेको छु, मैले आँखाले देखेको छु त्यो कस्तो थियो, कस्तो भइरहेछ। 50 लाख छुट्यायो, 10 लाखको काम गर्यो, 40 लाख खायो, त्यो मेरो आँखाले देखेको छु। अब प्रमाणहरू चाहिँ अब बटुल्न सकिएन, अब आफ्नो कामको कारणले गर्दाखेरि फेरि प्रमाण देखा भन्ने कुरा पनि आउला। प्रमाणहरू त्यो म आँखाले देखेको कुराहरू धेरै कुराहरू छन्, तर अब त्यसरी प्रमाण जुटाउन सकिएन। तर तपाईँहरू पनि परिवर्तन हुनुहोस्, देशलाई के चाहिएछ, कस्तो अवस्था छ होइन, हजारौँ युवाहरू विदेश जानु परिरहेछ, कस्तो अवस्था छ, हामी कति पढ्यौँ कति लेख्यौँ, त्यो कुराहरू केही छैन, देशमा मूल्याङ्कन छ छैन। ती यस्ता कुराहरू परिवर्तन होस्, भोलि हाम्रो भावी पुस्ता आउनेहरूले केही रोजगारहरू सिर्जना होस् र यही देशमा बस्ने वातावरण मिल्योस्, विदेश गएर दुःख गर्न नपरोस्, परिवारसँगै बसेर खुसी हुनु परोस् भन्ने टाइपको भावना सोच परिवर्तन हुनु पर्यो, भोट परिवर्तन हुनुपर्छ। विशेष गरी लाल किल्ला भएको यो हाम्रो रोल्पा जिल्लामा माओवादी साथीहरू हुनुहुन्छ, माओवादी साथीहरू यदि त्यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूको सोच परिवर्तन छैन भने तपाईँ मान्छे होइन जस्तो ठहरायो छ मेरो।
झोले हो भन्नु, झोले।
झोले झोले म झोलेन, पहिला कुनै दिन पार्टीको मजाले बोकेको, मेरै घरको नजिक वडा अध्यक्षहरू छ, मेरै साथीभाइकै नाता छ, सबै मेरो सबै माओवादी हो, तर म होइन, मबाट परिवर्तन भएर माओवादी साथीहरूले पनि घन्टीमा भोट हाल्ने यसपालि 5 वर्षसम्म केही गरेन भने त्यसपछि फेरि हामी अरूलाई सोचौँला, अरूलाई विचार गरौँला, तर अहिले भनेको घन्टी नै हुनुपर्छ। नहुने साथीहरू कोही छ भने तपाईँहरूलाई म पर्सन अझै पनि सम्झाउँछु, तपाईँहरूको अझ सम्झाउन पनि दिमागमा केही परिवर्तन छैन भने बिग्नुहोस्, कतिवटा झोला छ तपाईँहरूको, त्यो झोला भर्नुहोस्, तर त्यो झोला कहिले पनि पुग्नेवाला छैन। भावीका पुस्ता तपाईँको छोरा नातिहरू चाहिँ त्यो झोला भर्न पाउँदैन। त्यो भएको कारण अहिले विचार परिवर्तन गर्नुहोस् भन्ने मेरो आग्रह छ।
सुन्नु न, तपाईँ होइन पार्टीको झन्डा बोकेर हिँड्दै गर्दाखेरि तपाईँ आफैले प्रत्यक्ष अनुभव गरेको मासु भात र पेट्रोलमा बिक्नु हो भएन?
हजुर हो, म हिँडेको,
जे एउटा साथीले अर्को साथीलाई प्रश्न, गजब।
म हिँडेको, तर त्यो
होइन, प्रत्यक्ष अनुभव सेयर गर्नु न।
बेलामा हिँड्दै गर्दाखेरि होटलमा बस्ने खाम हिँडौ भनेर खाएको पनि हो, हिँडेको पनि। त्यो बेला मेरो साधन चाहिँ थिएन, पेट्रोल चाहिँ मलाई भर्दैनन्।
अब पक्कै पनि म चाहँदैन कि हामी कोही पनि चाहँदैनौँ कि तपाईँहरू जस्तो युवा यो अवस्थामा आफ्नो भविष्यको अलि सुखद भविष्य मिल्छ कि, मेरो परिवार, मेरो वैवाहिक अवस्था, त्यस पछाडिको बालबच्चा म राम्रोसँग पढाउन सक्छु, राम्रोसँग परिवार चलाउन सक्छु, मेरो बुवा आमालाई म राम्रो स्वास्थ्य उपचार गर्न सक्छु, हेरचाह गर्न सक्छु भन्ने जस्तो एउटा राम्रो भावना हुनका लागि देश छोड्न नपरोस्। तपाईँहरू कसैले पनि अब सर यहाँबाट तपाईँहरूलाई फेसिलिट गरिरहनु भएको छ होइन, कोरिया जान सक्ने वातावरण बनाइराख्नु भएको छ। भोलि उहाँले आफै भन्नुभयो म यो विदेश पठाउने काम गर्न नपरोस् होइन, यहीँ अरू केही उद्योग धन्दा कल कारखाना आफ्नो उद्योग अरू व्यवसाय गरेर बस्न पाऊँ। तपाईँहरू सबैको त्यही होस्। यो चुनावले तपाईँहरूको जीवनमा परिवर्तन ल्याउने खालको परिवर्तन होस्, तपाईँहरूले चाहे जस्तै होस्। कोही पनि युवाहरू देश छोडेर जान नपरोस्। देश त बनाउने हो, विदेश त घुम्न जाने हो नि, होइन? हस्, धन्यवाद सबैजना, धन्यवाद।